महाराज धीराज पृथ्वीनारायण शाहले भनेका थिए, राजाले ठुलो न्याय निसाफ हेर्नु, अन्याय मुलुकमा हुन नदिनु, न्याय निसाफ बिगार्न्या भनेका घुस दिन्या र घुस खान्या, यिन दुईको त धनजीव गरिलियाको पनि पाप छैन, यी दुई राजाका महाशत्रु हुन्। पृथ्वीनारायण शाहको यो वाक्य मार्मिक छ। घुस खाने खुवाउने मुलुककै राजा प्रजाका पनि महाशत्रु हुन् भन्छन्। घुस खाने मान्छे कति चतुर्याइले खाने खुवाउने बाटो बनाउँछ भन्ने चर्चा गर्दा मुगल सम्राट अकबर र उनका मन्त्री बिरबलको कथा स्मरणयोग्य छ। अकबरको एक कर्मचारी अत्यन्त घुसिया रहेछ, रैतीलाई बहुतै सताउँदो रहेछ। सम्राटमा त्यसको नाउँमा उजुरी पनि परेछ। सम्राटले त्यसलाई आर्थिक कारोबारमा काम दिनु भएन भनेर जा समुद्रका छाल गन्ने काम गरेर बस, कति छाल हुँदा रहेछन् लेखो लाएर दैनिक जाहेर गरी पठा भनेर खटाएछन्। त्यसपछि ऊ गएर बन्दरगाहमा बसेर छाल गन्न थालेछ। समुद्रमा बराबर जहाज ओहोरदोहोर गरिरहेका हुन्छन्, बन्दरगाहमा आउने जाने गरिरहेका हुन्छन्। अब उसले सबै जहाजहरूलाई खबरदार, यहाँबाट आउनु जानु गर्न पाउँदैनौ, म राजाको आज्ञाले छाल गन्दैछु भनेर रोक्न थालेछ। जहाज रोकिँदा माल पनि रोकिने नै भयो। उसले लौ हेर सम्राटको आदेश भनेर देखाएछ। जहाजका मालिकहरू त्यसपछि खुसामत गर्दै उसैको आदेश लिँदै घुस खुवाउँदै जहाज ल्याउने लाने गर्न थालेछन्। उसका कामको निगरानी गर्दै गुप्तचरले पनि करामत देखेर सम्राट कहाँ जाहेर गर्यो, सरकार त्यसले त घुस खाने बाटो झन ठुलो बनाएछ। यसरी अति भएपछि सम्राटले त्यस बदमासलाई ल्याएर घोडाको तबेलामा दैनिक लिदी सोहोर्ने काम दिएछन्। त्यहाँ पनि उसले घुस खाने जुक्ति खियाएछ। तबेलामा सयौं घोडा बाँधेका हुन्छन्, तिनमा कसै कसैले छेर्छन् पनि। छेर्यो भने लौ घोडालाई सडेको बिग्रेको दाना खुवाइस भनेर हप्काउन थालेछ। उजुर पर्यो भने जागिर नै जान्छ भनेर दानापानीको प्रबन्ध गर्ने सयसहरू डरले थर्कमान हुँदै उसलाई घुस खुवाउँदै मुख बुझो लाउन थालेछन्। यस्तो कुरा सुनेपछि सम्राट चाहिँ आजित भएछन् र कर्मचारीले नखाई छाड्दा रहेनछन् भन्ने बुझेछन्। यो त एउटा कथा मात्र हो, जे भए पनि घुस खाने सयौं उपायहरू हुन्छन्। आर्थिक कारोबार गर्नेहरू घुस नखाई छाड्दै छाड्दैनन्। प्राचीन आचार्य कौटिल्यले भनेका छन्, द्वात्रिशत हरणोपाया, अर्थात् जस्तो जलमा बस्ने माछाले पानी नखाई छोड्दैन, कतिखेर कति खान्छ भन्ने चाहिँ थाहा पाइँदैन, त्यस्तै आर्थिक कारोबार गर्ने कर्मचारीले घुस नखाई छोड्दैन, कहिले कति कसरी खान्छ भन्ने चाहिँ चाल पाइँदैन। यस्तो व्यक्तिलाई रङ्गेहात पक्रन पनि सकिँदैन, घुस खाएको प्रमाण पनि पुग्दैन। त्यसलाई कसरी समात्नु भन्ने सवालमा आचार्यले सजिलो उपाय सुझाएका छन्। पहिले उसको स्थिति कस्तो थियो, उसको घर परिवारको अवस्था कस्तो थियो सो बुझ्नुपर्छ र अहिले ऊ धन धान्य सम्पत्तियुक्त कसरी भयो भनेर बुझ्नुपर्छ। त्यसैले त्यस्तालाई पक्रेर केरकार गर्दा सम्पत्तिको स्रोत खोल्न नसक्ने साथ ऊ घुस्या कमिसनखोर मानिन्छ र सजायको भागी पनि बन्छ। मुलुकको भलो गर्ने असल शासकले देशलाई भ्रष्टाचार मुक्त, कमिसन मुक्त बनाउने हो भन्ने कुरा पृथ्वीनारायण शाह जस्तो शासकको अनुसरण गरेर सिक्न सकिन्छ। नेपाल निर्माता पृथ्वीनारायण शाह देश सम्पन्न होस्, जनता सुखी हुन् भन्ने चाहन्थे र हृदयदेखि नै त्यस्तै गर्थे पनि। प्रजा मोटा भया दरबार बलियो हुन्छ भन्थे। जनता सुखी र सम्पन्न भए राज्य बलियो हुन्छ भन्ने भाव उनको थियो। विदेशी व्यापारी देशभित्र पसे भने तिनले प्रजालाई कंगाल पार्छन् भन्थे। आफूलाई चाहिने लुगा आफ्नै देशमा बनाउनुपर्छ भन्ने उनको सोच थियो। पानी लाग्ने ठाउँमा खेत बिराउने, कुलो खन्ने, खानी खन्ने, व्यापार बढाउने आदि देशमा सम्पन्न गर्ने काम गर्नुपर्छ। आफू मात्र यस्तो नीति अपनाउने होइन, बरु छिमेकी देशलाई पनि उनी यस्तै उपदेश दिने गर्थे। चाडपर्वका बेला विदेशी नचङ्गे, गवैया, नौटङ्कीकारहरूलाई नेपाल पसेर धन लान नपाउन् भनी तिनलाई प्रतिबन्ध लगाएर आफ्नै देशका नेवारका नाचगान हेर्दा पनि हुन्छ भनेका थिए। सैनिकहरूलाई पनि पुरुषार्थ हेरेर सिरोपाउ पुरस्कार दिने, प्रोत्साहन गर्ने र पढेका पण्डित, ज्योतिषी, वैद्यहरूलाई पनि सम्मानका साथ राख्ने र अरू धर्मशास्त्र जान्ने पण्डितहरूलाई पनि अड्डै पछि राख्ने गरेका थिए। यसरी जे भए पनि पृथ्वीनारायण शाहले आफूले जोडेको नेपाल देशलाई धनबल जनबलले परिपूर्ण पारेर समृद्ध सुखी बनाउने प्रयत्न गरेका थिए। त्यसपछि 20औं शताब्दीको सुरुमा कोत पर्वपछि जंगबहादुरको उदय भयो। उनले चाहिँ आफ्नो मात्र भलो गरेनन्, बल्कि देशको उन्नति, जनताको भलो हुने काम पनि गरे। जंगबहादुरले नेपालको धन विदेशमा लान वा विदेशी बैंकमा राख्न सख्त मनाही गरेका थिए। त्यस्तै आफ्नो गोर्खाली जवानलाई ब्रिटिसको गोर्खा रेजिमेन्टमा भर्ना हुन जान दिएका थिएनन्। देश समृद्धशाली शक्तिशाली बनाइराख्न जनबल र धनबल बढ्नु अत्यावश्यक हुने उनको विचार थियो। जनबल भएन भने देशको आन्तरिक शक्ति कमजोर हुन्छ, धनबल भएन भने देशको सर्वाङ्गीण शक्ति क्षीण हुन्छ। देशलाई, जनतालाई समृद्ध, सम्पन्न र बलशाली बनाउन यी दुई शक्तिलाई सम्हाली राख्नुपर्छ भन्ने उनको विचार थियो। त्यसैले जहिले पनि धनबल र जनबल विदेशिनबाट जोगाइराख्नुपर्छ भन्ने उनको विचार थियो। नेपालबाट भागी छिरी चुही गएका गोर्खाली जवानलाई बटुली ब्रिटिसले गोर्खा रेजिमेन्ट स्थापना गरेको थियो। गोर्खाली जवानहरू बहादुर वीर लडाकु हुन्छन् भनेर ब्रिटिस सरकार यसलाई विशाल बनाउन चाहन्थ्यो। त्यसैले जंगबहादुरसँग भेट भयो कि अङ्ग्रेज रेजिडेन्टहरू यो प्रस्ताव राखिहाल्थे, तर जंगबहादुर भने सम्झौता किन गरिरहनु पर्यो र भनेर टार्ने गर्थे। सीमा चौकीमा बसेका सुब्बालाई यताबाट जाने नेपालीलाई सिमानामा सोधपुछ गरी तीर्थ जाने रहेछन् भने छाडिदिनु, होइन जवानहरू अङ्ग्रेजी पल्टनमा जाने रहेछन् भने सम्झाइ बुझाइ फर्काउनु, नमानी जबरजस्ती जान खोजे भने पक्रिहाली हाम्रा हजुरमा दाखिला गराउनु भन्ने कडा आदेश जंगबहादुरले दिएका थिए। जंगबहादुरले आफ्नै देशमा धर्मकर्म गर्नु, गुठी राख्नु, सदाव्रत चलाउनु, देशमा गरेको धर्मकीर्ति दिगो हुन्छ, सन्तान दर सन्तानसम्म चल्छ भनेर ऐन बनाए। तर उनले बनाएका यी ऐन कानुनहरू उनको पालाभरि मात्र चले। जंगबहादुर राणा बितेको 10 वर्षपछि उनकै भाइका छोरा भतिजा वीर शमशेरहरूले ब्रिटिस सरकारका अधिकारीहरूसँग मिलेर उत्पात गरे। यहाँका श्री 3 रणोदीप सिंहलाई र जङ्गका छोरा नातिहरूलाई मारे, कतिलाई सिद्ध्याएर बाँकी सबैलाई निकालेर राजसंस्था हत्याए। त्यसपछि निकालिएका जंगबहादुरका सन्ततिले विदेशमा बडो दुःख पाए, खान लाउन समेत नपुग्ने स्थितिमा पुगे। जसले राणा शासनको स्थापना गरे उनैका सन्तानको हरिबिजोग भयो। जंगबहादुरले देशको जनशक्ति धनशक्ति विदेश जान लान कडाइका साथ रोकिराखेका थिए। त्यो उनको राष्ट्रिय शक्तिलाई मजबुत पार्ने नीति थियो। त्यो नीति अब उपरान्त क्षीण हुँदै गयो। गोर्खा रेजिमेन्टलाई विशाल बनाउने ब्रिटिस सरकारको पुरानो आकांक्षा पनि पुरा भयो, किनभने वीर शमशेरले ब्रिटिसले गोर्खाली नौजवानहरूलाई छानी छानी लिएर जान पाउने सम्झौतामा हस्ताक्षर गरिदिए। यसरी नेपालको जनशक्ति विदेशिन लाग्यो र यो क्रम बढ्दै बढ्दै गएर अहिले पनि कायमै रहेको छ। वीर शमशेर सत्तामा पुग्ने बित्तिकै एकै रातमा कयौं वर्षदेखि साँचेर राखिएको ढुकुटीको धन उनकै हात पर्यो। ढुकुटीबाट कोदालीले सोहोर्दै बोरामा कसेर जोख्दै बोकाउँदै विदेशी बैङ्कमा लगेर राख्न थालियो। गाडामा बोकाई लगेर पटना र कलकत्ताका ब्याङ्कमा थन्काउन थालियो र यो क्रम धेरै वर्षसम्म चल्यो। यसरी त्यसपछि नेपालीको धन पनि अनि जन पनि विदेशिएको विदेशियै छ। त्यसपछि पुनर्स्थापित प्रजातान्त्रिक कालमा 2052 सालदेखि अकस्मात माओवादी पार्टीको सशस्त्र आन्दोलन सुरु भयो। 10 वर्ष यस आन्दोलनले नेपालको अर्थव्यवस्थालाई खलबल्यायो, भएका विकास कार्य तहस नहस भए, कानुनी राज्यको अवधारणा हरायो, दण्डहीनता बढ्यो। यसै अवस्थामा तस्कर तन्त्रले प्रश्रय पायो। अवैध धन्दाबाट अकुत धनसम्पत्ति आर्जेका नवधनाढ्यहरूले स्विजरल्यान्ड, आइसल्यान्ड, साइप्रस आदि देशका स्रोत र नामथर खुलाउनु नपर्ने, कर पनि तिर्नु नपर्ने भूस्वर्ग बनेका ब्याङ्कहरूमा आर्जित धन लगेर थन्काउन थाले। कतिले उतै उद्योग धन्दा खोलेर लगानी पनि गर्न लागे। यसै अवसरमा खोज पत्रकारिता केन्द्रले प्रकाशन गरेको बमोजिम हेर्दा कर तिर्न नपर्ने भूस्वर्ग मानिएको स्विस ब्याङ्कमा मात्रै नेपालीको 52 अर्ब रहेको देखिन्छ। विदेशका उक्त बैङ्कमा अकुत धनराशि राख्ने सम्पत्तिवाला 13 जनाको नामावली नै प्रकाशित गरिएको छ। यो भिडियो कान्तिपुरमा प्रकाशित ज्ञानमणि नेपालको लेख साभार गरी तयार पारिएको हो। यसरी प्राचीन समयदेखि चल्दै आएको नेपालको घुस पुराणलाई कसरी समाप्त गर्न सकिएला त? साथीहरू, कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा राखिदिनुहोला। धन्यवाद।